पर्छ, यसरी यो हातमा पक्रिनुपर्छ, यसरी नाच्नुपर्छ भन्ने कुराहरू मसँग गर्दै थियो कि एकजना डान्स सेन्टरको टिचरले, ट्रेनरले। अनि के हो त्यो पनि म पनि कन्फ्युज भएँ, भाग्यले त्यो कुरो निकालिहालेँ। त्यो भनेपछि त्यो जुनै हातले पक्रिँदा पनि भयो, केही फरक परेन।
त्यो एकदम सही हो। तपाईँको महिलाहरूले यसमा मात्रै चुरा किन लाउँछन्, केटा मान्छेहरूले यसमा मात्रै किन घडी लाउँछन्,
त्यसमा केही अर्थ छैन।
किन देब्रेमा मात्रै किन घडी लाउँछन्, होइन? होइन? अब महिलाहरूले किन यो देब्रे मात्रै नाक छेड्छ, किन छेड्दैन यता? त्यो कुराहरू फरक हुन्। उहाँहरूलाई जहाँ सजिलो लाग्यो त्यो व्यक्तिगत कुराहरू हुन सक्छन्, होइन? उहाँहरूको आफ्नो तर्क हुनसक्छ, आफ्नो अनुभव हुनसक्छ, तर ती कुराहरू मुन्दुममा चाहिँ नभएको कुरा हो। हाम्रो साकेला मुन्दुमसँग जोडिएको हुनाले मैले मुन्दुमी कुरा मात्रै यहाँलाई भनिराखेको छु क्लियर हुनको लागिलाई। त्यो दुविधा भएको कुरा गरियो भने, दुविधा कन्फ्युजन हुने कुरा गरियो भने हामी फेरि अर्को यस्तो सिटिङ राख्नुपर्छ, होइन? त्यो भएको कारणले गर्दा त्यतातिर चाहिँ हामी नजाँदाखेरि राम्रो हुन्छ।
कुरो त्यस्तो पनि
मैले यहाँसम्म केही प्रश्न छ तपाईँहरूको? केही सोध्नुपर्ने छ? छैन? म अर्कोमा गएँ ल।
मैले थोरै फेरि यसमै जोडिहालेँ।
हजुर,
जस्तो यहीँ हाम्रो नगरको हाम्रो कोइलीको पुरानो कार्य समितिमा नि उठेको थियो यी कुराहरू, त्यहाँ कन्फ्युजनै थियो त्यहाँ पनि, होइन? जस्तो यो उधौली साकेला मनाउनुभन्दा अगाडि पछाडि त्यसको एक दिन, हप्ता दिन, महिना दिन, महिनाभरि कहिले चाहिँ यो संसारी गर्ने भन्ने कुरा चाहिँ हाम्रो यहाँ छलफल भएको थियो, त्यहाँ कुरा बाजिएको थियो। यसमा पनि प्रश्न दिनुहुन्थ्यो कि मुन्दुममा यसको बारेमा।
हस्, धन्यवाद। संसारीको कुरा गर्नुभयो, यहाँलाई नै मैले पहिला सोधेँ प्रश्न, संसारी भनेको चाहिँ के हो?
अब संसारी भनेर अब मैले चाहिँ के बुझेको छु भने जस्तो हाम्रो खेतीपाती लगाउने बेला हुन्छ, विशेष गरी धान लगाउने बेला हुन्छ हाम्रो, त्यतिखेर चाहिँ पानी नपरिरहेको बेला पानी परोस् भनेर त्यो पूजा गरेको यादहरू छ। मेरै बुवाले पूजा गर्नुहुन्थ्यो, जस्तो संसारी भन्ने थियो, त्यो संसारी पूजा गर्नुभन्दा अगाडि त्यो दुर्गा भीमसेन कि के गर्नुहुन्थ्यो, दोस्रो दिन संसारी पूजा सबै गाउँले भेला भएर त्यसरी खेतमा गएर पूजा गरिन्थ्यो, त्यो चाहिँ पानी परोस् भनेर गरिन्थ्यो, होइन? अब म पनि यो संस्कार संस्कृति सिक्नै आएको, म यहीँ जन्मेँ, यहीँ हुर्केँ, मलाई संस्कार संस्कृतिसँग सम्बन्धित केही ज्ञान नभएको अन्य गैर राईहरूले मलाई अब सोधिएको, शिक्षकहरूले सोधिएको संस्कार संस्कृति त्यो भएर पनि मलाई एकदम चासो भएर म सिक्न आएको। म पनि धेरै कुराको भोगो छु संस्कार संस्कृति जान्नका लागि। अनि त्यही कुरोमा यहाँ आइरहँदाखेरि त्यसमा चाहिँ एउटा निचोड निस्किएन, संसारीको बारेमा निचोड निस्किएन। अघिल्लो दिन मनाउने कि जस्तो उधौली मनाउने क्रममा चाहिँ संसारीका कुरामा त्यो एउटा भनौँ न विवाद त होइन, त्यहाँ छलफल व्यापक भयो यो संसारीकै कुरा निस्केर। अनि के छ यसको बारेमा चाहिँ मुन्दुममा भन्ने कुरो मेरो चाहिँ जिज्ञासा।
हजुर, हस्, धन्यवाद तपाईँको जिज्ञासाको लागि, मलाई एकदम खुसी लाग्यो। अरू कसैलाई केही थाहा छ होला संसारीको बारेमा? अगाडि यहाँहरू, हजुर, बाबुहरूलाई
होइन, मैले चाहिँ जान्दाखेरि मेरो चाहिँ खोटाङ हो। लास्टमा गएर कसैले पानी माग्नलाई वैशाखमा मोहन पूजा भनेर गर्थ्यो। हाम्रो बुवाहरूले चाहिँ वैशाखमा पानी माग्ने भनेर पानी आएन भनेर वैशाखमा गर्नुहुन्थ्यो। तर तिथि मिति चाहिँ त्यो मलाई थाहा भएन, मैले जानेको त्यति हो।
हजुर, हस्, धन्यवाद।
यस्तो हुन्छ, संसारी भनेको खास गरी अब शनिबारै गर्नुपर्छ र चैतमै गर्नुपर्छ भन्ने कुरा चाहिँ सुनिआएको। त्यसमा चाहिँ सातकन्या राखेर, त्यसले चाहिँ सातकन्या राखेर त्यसमा अन्डा खाने बेग्लै, कुखुरा खाने बेग्लै राख्नुहुन्छ होइन।
त्यसमा चाहिँ खास गरी यो गाउँभरि फैलेको रोगबेदहरू हटोस् भनेर प्रत्येक घरबाट कि त पैसा उठाएर चाहिने बोकापाती किनेर अथवा अब कुखुरा किनेर त्यो चाहिँ अब वर्षभरि संसारमा फैलेको रोगबेदहरू चाहिँ हटाउने भनेर चाहिँ त्यो सामूहिक गरिने पूजा हो भनेर चाहिँ मैले चाहिँ बुझेको छु है त्यसलाई। त्यस्तै लाग्छ।
यो हाम्रोमा यस्तो छ, अब ती पल्लो टोलले चाहिँ मोहन पूजा भनेर गर्थे, हाम्रो बाउहरूले चाहिँ संसारी भनेर यस्तो भेला भए गाउँभरिको सबै छोरी मान्छे 12 वर्षभन्दा उँभोको जानु दिँदैन, मैले जानेको त्यो भनेर गर्थ्यो।
धन्यवाद। म
यहाँ त अब संसारी भन्छ, खै कहिले हुन्छ अब थाहा पनि छैन मलाई।
हजुर हस्, यहाँहरूलाई मैले संसारी भन्ने कुरा के हो भनेर सोधेँ है। मैले जानेको कुरा म यहाँलाई सेयर गर्छु, तपाईँहरूले पनि सेयर गर्नुभयो, खुसी लाग्यो। संसारी भनेको चाहिँ खस पर्वतीय भाषामा चाहिँ जङ्गलको पूजा, जङ्गली पूजा भन्ने हुन्छ र हाम्रो भाषामा चाहिँ होङ्कुमाङ भन्छ है, होङ्कुमाङ ए के अरे खोक्लीमाङ भन्छ, खोक्लीमाङ भन्छ हैन। किन भन्दा यसको कथा चाहिँ दुईटा छ, दुई खाले कथा छ। एउटा कथा छ कसैको छोरी मान्छे, छोरी गोठ लिएर लेखमा बस्नुहुन्थ्यो र त्यहाँ बस्दाखेरि उहाँले अन्य कसैसँग चाहिँ माया गर्नुभयो, माया साट्नुभयो, घरमा भन्नु सक्नु भएन। तर उहाँले जुन खोला जुन धारामा प्रयोग गर्नुहुन्थ्यो त्यो धारा चाहिँ सुक्यो। अनि त्यसको पूजा गरेर कसैले पछि पूजा गरेर त्यसलाई चाहिँ के भन्छ फेरि पानी आउने बनायो भन्ने छ एउटा कथा हैन। अर्को कथा चाहिँ यहाँहरूले भन्नुभयो जस्तै पानी माग्नको लागि भन्छ। पानी कसले पार्छ त? पानी कसले पार्छ? पानी पर्नको लागिलाई त वातावरण स्वच्छ हुनु पर्यो नि, जङ्गल सफा हुनु पर्यो हैन, जङ्गल हुनु पर्यो, रुख बिरुवाहरूले दिने हो नि त पानी त हैन। यहाँहरूले पनि त्यो त पढ्नु भएको छ नि त साइन्समा है, सानैदेखि हो। यस कारणले गर्दा त्यो जङ्गल चाहिँ पवित्र होस्, यहाँ भएको अन्य नराम्रो आत्माहरू जुन छन् तिनले चाहिँ यहाँ बास नगरोस् र पानी परोस् भन्ने त्यो आत्मा जुन अघि मैले भने जुन महिलाको आत्मा त्यता पनि गएर फेरि त्यता पनि पानी सुक्ने हो कि भनेर पनि त्यो पवित्रता बनाउनको लागि संसारी पूजा गरिन्छ। र यहाँहरूले भने जस्तै अलिकति जङ्गलमा पानीको मूलमा गरिन्छ। अब यहाँ रह्यो संसारी पूजा कहिले गर्ने भन्ने प्रश्न होइन, यहाँहरूको मेन प्रश्न चाहिँ यो चाहिँ के हो भने हाम्रो मुन्दुम अनुसार र ठाउँमा व्यावहारिक रूपमा प्रयोग भएको चाहिँ के छ भन्नुहुन्छ भने जब साकेला सुरुवात गरिन्छ, साकेला सुरुवात गरिन्छ, सुरु गर्ने दिन सबै मान्छे टोलका मान्छे भेला भएर साकेला सुरुवात गर्ने भनेर उहाँहरूले चाहिँ भनिसकेपछि उम्माक पकाउनुहुन्छ हैन, मर्चा बनाउनुहुन्छ, पहिला मर्चा बनाउने मान्छे खटाउनुहुन्छ, त्यसपछि जाँड पकाउने मान्छे खटाउनुहुन्छ र जाँड यो बेलामा बन्छ भनेर उहाँहरूले बुझ्नुहुन्छ र त्यो टाइम भइसकेपछि चाहिँ अब पूजा गर्ने भनेर सुरु हुन्छ। र पहिलो दिन के गर्नुहुन्छ उहाँहरूले? पहिलो दिन के गर्नुहुन्छ साकेलामा? पहिलो दिन के गरिन्छ? सबैभन्दा पहिलो दिन साकेलामा ढोल खोलिन्छ, पितृ पूजा गरिन्छ। कति ठाउँमा घरै पछि गरिन्छ, कति ठाउँमा तोकिएको एउटा घरमा गरिन्छ, यो पनि फरक फरक छ है। अनि ढोल खोलिन्छ, पहिलो दिन सबैजना भेला भएर ढोल खोलिन्छ, पितृलाई दर्शाइन्छ, हामी यसरी गर्दैछौँ, यस्तो त्यस्तो गर्दैछौँ, हामीले यो गर्दाखेरि अनर्थ नहोस् भनेर गरिन्छ। दोस्रो दिन के गरिन्छ? दोस्रो दिन के गरिन्छ? दोस्रो दिन ढोल र झ्याम्टा, झ्याम्टा बजाउनेले नबजाउने पनि छ, झ्याम्टा नबजाउनेहरू पनि हुनुहुन्छ, र ढोल नबजाउनेहरू पनि हुनुहुन्छ। ढोल झ्याम्टा हुने दुवै हुने एकै दिन खोलिन्छ। अनि त्यसपछि दोस्रो दिन कसैले देहुवा भनिन्छ, कसैले सोपैया भनिन्छ, कसैले निमो भनिन्छ, कसैले ज्यालम भनिन्छ। यो पूजा गरिन्छ दोस्रो दिन। त्यो भनेको बिरुवा जम्मा गरेर हैन, त्यो नक्सोहरूले एकै ठाउँमा सबै घरको ल्याएर यो बिरुवामा चाहिँ किरा फट्याङ्ग्रा नलागोस् भनेर सबैले गरिन्छ। अनि त्यो जमिनहरू पवित्र गर्ने कामहरू गरिन्छ मन्दुङद्वारा। रोग व्याधि बगाइन्छ, गाली शराब बगाइन्छ। दोस्रो दिन गाली शराबहरू सबै बगाइन्छ। अनि कति ठाउँमा त्यही सुरुवात गरेको दिनदेखि साकेला प्र्याक्टिस गरिन्छ, बेलुका बेलुका नाचिन्छ है। अनि त्यसपछि कति ठाउँमा नक्सोहरूले हैन, के अरे यो गापुङहरूले, यो रिसिमीहरूले धामी नै चाहिन्छ भन्ने छैन। कति ठाउँमा धामी प्रयोग गर्नुहुन्छ, कति ठाउँमा पुर्खाहरूले नै गर्नुहुन्छ। अनि घर घरमा गएर सबैको पितृलाई पूजा गर्नुहुन्छ। कसैले कई ठाउँमा आफै आफै गर्नुहुन्छ पितृ पूजा। अनि कति ठाउँमा चाहिँ त्यो नक्सोहरूलाई घर डिभाइड गरेको हुन्छ। जस्तै 60 घर छ भने दुईजना नक्सो छ भने त्यो साकेलामा पस्ने, सबै साकेला पस्दैन नक्सोहरू, दुईजना छ भने 30-30 घर, त्यो 30-30 घर त्यो दुईजनाले कहिले सक्छ, सकेको आधारमा के गर्छ, साकेलामा पस्ने, अन्तिम दिन साकेलामा पस्ने हो। सबै पितृहरूलाई बुझाइसकेपछि माङ्छामा गरिन्छ, त्यो भित्रमा माङ्छामा गरिन्छ, साम्खा गरिन्छ, सिकारी गरिन्छ, यो संसारी गरिन्छ, पूर्बिया गरिन्छ, विभिन्न गोठ पूजाहरू गरिन्छ, सबै पूजाहरू त्यो भित्र गरिन्छ। बुझ्नु भएन के? कति दिन लाग्छ, कति दिन पछि गर्ने दुविधा छ भन्नुभयो नि। त्यो सुरुवात गरेपछि त्यो भित्रमा सबै कुराहरू गरिन्छ। आज यो गर्ने, त्यो गर्ने, भोलि त्यो कन्टिन्यू जान्छ। त्यो गइसकेपछि अन्तिमको दिन चाहिँ साकेला जाने कुरा गरिन्छ। अनि साकेला गइन्छ, साकेला गएर आइसकेपछि अनि झोल झ्याम्टाहरू बन्द गरेर विधिपूर्वक ढोल झ्याम्टा बन्द गरेर राखिन्छ। बुझ्नुभयो साकेलाको विधि। अनि फेरि उधौलीमा फेरि त्यसै अनुसार विधिवत रूपमा खोलिन्छ अनि त्यसै अनुसार गरिन्छ। ठाउँ ठाउँमा मान्छेहरूको आफ्नो आफ्नो आवश्यकता अनुसार कति दिनमा पूजा सक्ने, एकै दिनमा गर्ने हो कि 2 दिन लाउने हो कि 3 दिन लाउने हो कि 4 दिन लाउने हो कि, यो फरक फरक छ। जस्तै माथिल्लो साइडको थुलुङहरूले एकै दिनमा गर्नुहुन्छ सबै, पितृपूजा पनि, त्यो पवित्र पूजा पनि, गाली शराब पनि, बिरुवा पूजा पनि, सिकारी पूजा पनि सबै एकै दिन सक्नुहुन्छ। सबै एकै ठाउँ भेला भएर उहाँहरू घर घर जानुहुन्न, एकै ठाउँ गर्नुहुन्छ। फेरि अलिक परतिर खालिङहरू चाहिँ फेरि 3-4 दिन लगाउनुहुन्छ उहाँहरूले। यता तलतिर चामलिङहरूले त्यस्तै 6-7 दिन नै लगाइदिनुहुन्छ। यता तल्लो साइडको बान्तावाहरूले 3 दिन गर्नुहुन्छ। फरक फरक छ, तर सबै पूजा गर्नुहुन्छ। त्यो पूजाहरूलाई दिनदिनै गर्ने हो कि एकै दिनमा सक्ने हो, त्यो घरको त्यो ठाउँको मान्छेहरूले डिसाइड गर्ने हो, हैन? यसरी गरिन्छ। कुनै ठाउँमा संसारी भनिन्छ, कुनै ठाउँमा खोक्लिङमाङ भनिन्छ, कुनै ठाउँमा अन्य नै भनिन्छ, के के भनेर पनि त्यो पूजा गरिन्छ। तर त्यसको उद्देश्य एउटै हो, पानी पार्ने।
ढोल पूजा पनि भनिन्छ
ढोल पूजा भने नि मैले अघि सुरुमा ढोल पूजा गरिन्छ, यसरी गरिन्छ। र माङ्छामा भन्ने गरिन्छ। प्रायः जसो सबैको घरमा माङ्छामा हुन्छ, माथिल्लो साइड पनि तल्लो साइड पनि, कतै कतै मात्रै हुँदैन। कसैले नेकी भन्छ हैन, बाउपट्टिको पनि हुन्छ, आमापट्टिको पनि हुन्छ। यो पनि साकेलाकै बेलामा गरिन्छ। जति पनि हाम्रो पितृ पूजाहरू छन् साकेलाकै बेलामा गरिन्छ। तर त्यो साकेला कति दिन गर्ने भन्ने कुरोमा त्यो ठाउँको मान्छेहरूले भन्ने हो। जस्तै यो ठाउँमा कसैले 5 दिन साकेला मनाएर आउनुभएको होला, कसैले 7 दिन साकेला मनाउनु आउनुभएको, कसैले एकै दिन साकेला गर्ने मान्छे पनि हुनुहुन्छ होला नि त। यहाँ त जम्मा भएको हो नि त, हामी त विभिन्न थरीका छौँ नि त, त्यो भएर कुरा नमिल्नु सक्छ यहाँ, हैन? तर थुलुङ बस्तीमा मात्रै गयो भने थुलुङै थुलुङ हुन्छ, उहाँहरूको कुरा मिलिहाल्छ, एकै दिन सक्नुहुन्छ। खालिङ बस्तीमा जानुभयो हामी 7 दिन लगाएर गरौँ, 7 दिनै लगाउनुहुन्छ। चामलिङ बस्तीमा जानुभयो हामी महिना दिन गरौँ, महिना दिनै लाउनुहुन्छ।
एउटै विचार भयो नि त, एउटै ठाउँमा त एउटै विचार हुन्छ नि त। तर यहाँ त विभिन्न राईहरू छरिएर आउनुभएको छ, यस कारणले गर्दा तपाईँहरूमा दुविधा भएको हो। तर यो दुविधालाई ठुलो नबनाउने। कसरी हुन्छ? सरल। एक दिन गर्दा पनि त हुँदो रहेछ, होइन? दुई दिन गर्दा पनि हुँदो रहेछ, 5 दिन लगाएर गर्दा पनि हुँदो रहेछ, महिना दिन लाउँदा पनि हुँदो रहेछ, हो कि होइन? यो यहाँको वस्तुस्थितिले तयार गर्ने कुरा हो। कति दिन गर्ने भन्ने कुरा चाहिँ यहाँको पुर्खाहरूले चाहिँ भन्ने हो, यहाँको समयलाई हामीले कसरी प्रयोग गर्ने हो, होइन? यहाँ पनि चाहिँ तपाईँहरू उधौलीमा धेरै साकेला मनाउन चाहनुहुन्छ होला है, किनभने उभौलीमा त कस्तो गर्मी हुन्छ नि त, होइन? तर जहाँ ठिक्कको समय छ उहाँहरूलाई उहाँ उभौली नै राम्रो लाग्छ, उधौलीमा त जाडो हुन्छ, सक्नुहुन्न नि। त्यो चाहिँ त्यहाँको वस्तुस्थितिले निर्धारण गर्ने कुरा हो। किन एक दिन किन दुई दिन भन्दा पनि हामीले यो प्रकृति चाहिँ बुझ्न कोसिस गर्नुपर्छ, होइन? प्रकृतिलाई बुझियो भने चाहिँ सजिलो हुन्छ। हामी अहिले त अब यहाँ मात्रै छैनौँ, यो चाहिँ विराट चोक होइन, विराट चोकमा मात्रै हामीले साकेला मनाउँदैनौँ नि, संसारैभरि मनाउँछौँ। पहिले पहिले कति ठाउँमा साकेला मनाउँदैन थियो, यिनीहरू त साकेला मनाउँदैन थियो, राई नै होइन भन्ने कुरा पनि आउँथ्यो। तर त्यहाँको वस्तुस्थितिमा उनी एकैजना मात्रै मान्छे गएको छ भने उसले त मनाएन, उसको सन्तान बढेर पछि 40-50 घर भयो होला, तर बाजेले नगरेपछि त बाउहरूले छोराहरूले गरेन, तर पूजा त गरिरह्यो। पितृपूजा त फेरि सबैले गरिराख्नुहुन्छ, साकेला ननाच्ने मात्रै छन्। यो साकेलालाई कसैले वास भन्नुहुन्छ, कसैले दोषी भन्नुहुन्छ, कसैले दोष भन्नुहुन्छ, विभिन्न नामले चाहिँ बुझिन्छ, होइन? कसैले छङ्खा भन्छ, होइन? विभिन्न नामले बुझिन्छ, तर ती पितृहरूलाई मान्ने कुरा हो। र यो पनि कसरी भाषा पनि फरक भयो भन्ने कुरा, भाषा पनि कसरी फरक भयो भन्ने कुरा, हामी एकै ठाउँमा बस्यौँ नि त, त्यो ठाउँमा बसेपछि त्यहाँको ढुङ्गा माटो रुखले हावापानीले हामीलाई कस्तो खालको शिक्षा दियो अथवा हामी कसरी त्यसलाई अनुभव गऱ्यौँ, त्यसै अनुसार हामीले त्यसको चाहिँ व्याख्या विश्लेषण गर्दै गयौँ, होइन? त्यसै अनुसार जस्तै अहिले अल्लोको कुरा चलिरहेको छ नि, अल्लो त लेख लेखमा मात्रै हुन्छ नि, होइन? 2000देखि 1200देखि 3000 फिटसम्म हुन्छ अल्लो। त्यो त्यतिको इन्भाइरोमेन्टलाई चाहिँ त्यसले खप्छ। तर बेसीमा त कपास हुन्छ। तर लेखमा बस्नेहरूले के भन्छ, अल्लो चाहिँ हाम्रो सांस्कृतिक पहिरन हो भन्छ। तर बेसीमा लाउने बस्ने मान्छेले त त्यो त लाउनै सक्दैन नि, गर्मी हुन्छ नि, उसले त कपासको लगाउँछ नि। कपासको लाउने बित्तिकै यो चाहिँ राई होइन भन्नु मिल्छ त? उसले चाहिँ गरेको पितृकार्य गरेको उसले चाहिँ लाग्दै लाग्दैन, पितृहरूले मान्दै मान्दैन भन्न मिल्छ त? मिल्दैन नि। त्यो वस्तुस्थिति अनुसार हो, हामीले पनि त्यसरी सोच्नुपर्ने हुन्छ। त्यो सोचियो भने हामीमा यस्तो दुविधाहरू हुँदैन, हामी सबै एकता भएर जान सकिन्छ, होइन? हो र भन्नुभयो है, हो र भन्नुभयो।